यो भिडियो सामान्य ज्ञानसँग सम्बन्धित छ। यो भिडियोमा केही सामान्य ज्ञानहरू छन् जसलाई तपाईले हेरेर लाइक, सब्स्क्राइब र कमेन्ट गर्न सक्नुहुनेछ। म यो भिडियो सुरु गरिहाल्दैछु। यो भिडियोका प्रश्न उत्तरहरू, सामान्य ज्ञानसँग सम्बन्धित प्रश्न उत्तरहरू, जानकारीहरू यस प्रकार रहेका छन्। जिउँदो शहीद भनेर कसलाई भनिन्छ? जिउँदो शहीद भनेर टङ्कप्रसाद आचार्यलाई भनिन्छ। जिउँदो शहीद भनेर टङ्कप्रसाद आचार्यलाई भनिन्छ। वर्षाको पानीमा कुन भिटामिन पाइन्छ? वर्षाको पानीमा भिटामिन बी कम्प्लेक्स पाइन्छ। परेको पानी यानि कि वर्षाको पानीमा भिटामिन बी कम्प्लेक्स पाइन्छ। पृथ्वीनारायण शाहले नुवाकोटमाथि कहिले विजय प्राप्त गरे? पृथ्वीनारायण शाहले नुवाकोटमाथि विक्रम सम्वत 1801 मा विजय प्राप्त गरे। सन् 1744 हो भने विक्रम सम्वत 1801 मा चाहिँ पृथ्वीनारायण शाहले नुवाकोटमाथि आफ्नो विजय प्राप्त गरे, सफलता प्राप्त गरे। सर्वोच्च अदालतको स्थापना कहिले भयो? सर्वोच्च अदालतको स्थापना 2013 जेठ 8 गतेका दिन भएको थियो। गण्डक सम्झौता कहिले भयो? गण्डक सम्झौता, भारत र नेपालबीच गण्डक सम्झौता कहिले भयो? 2016 कार्तिक 19 गतेका दिन गण्डक सम्झौता भयो। थापाथली सन्धि कहिले भयो? थापाथली सन्धि, नेपाल र तिब्बतबीच थापाथली सन्धि 1910 मा भयो। चिठीमा टिकट टाँस्ने प्रचलन कहिलेदेखि सुरुवात भयो नेपालमा? विक्रम सम्वत 1944 असार 11 गतेदेखि चिठीमा टिकट टाँस्ने चलन प्रचलन भयो। वीर हस्पिटलको स्थापना कहिले भयो? वीर हस्पिटलको स्थापना विक्रम सम्वत 1967 सालमा भयो। वीर हस्पिटलको स्थापना विक्रम सम्वत 1967 सालमा भयो। कमानी प्रथाको खारेजी कहिले भयो? कमानी प्रथाको खारेजी विक्रम सम्वत 1968 सालमा भयो। प्रचण्ड गोर्खाको स्थापना कहिले भयो? प्रचण्ड गोर्खा पार्टीको स्थापना कहिले भयो? यसको स्थापना विक्रम सम्वत 1988 सालमा भयो। नेपाल प्रजा परिषदको स्थापना कहिले भयो? विक्रम सम्वत 1993 सालमा नेपाल प्रजा परिषदको स्थापना भयो। चिडियाखानाको स्थापना हाल ललितपुर जिल्लाको जावलाखेलमा अवस्थित चिडियाखानाको स्थापना कहिले भयो? चिडियाखानाको स्थापना भयो विक्रम सम्वत 1989 सालमा भने। नेपाल कम्युनिस्ट पार्टीको स्थापना कहिले भयो नेपालमा? नेपालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना विक्रम सम्वत 2000, कम्युनिस्ट पार्टीको स्थापना विक्रम सम्वत 2006 सालमा भयो। नेपालमा कम्युनिस्ट पार्टीको स्थापना 2006 सालमा भयो भने, 2006 सालमा भयो भने नेपाली काङ्ग्रेस पार्टीको स्थापना कहिले भयो? नेपाली काङ्ग्रेस पार्टीको स्थापना भयो नेपालमा विक्रम सम्वत 2006 साल चैत्र 27 गतेका दिन नेपाली काङ्ग्रेस पार्टीको स्थापना भयो। नेपाल राजपत्रको स्थापना कहिले भयो? विक्रम सम्वत 2008 साल साउन 22 गतेको दिन नेपाल राजपत्रको स्थापना भयो। नेपाल उपत्यकाको पहिलो राजा को हुन्? नेपाल उपत्यकाको पहिलो राजा भनेर धर्माकरलाई भनिन्छ। नेपाल उपत्यकाको पहिलो राजा भनेर धर्माकरलाई भनिन्छ। 10 औँलाले बजाउने 10 औँलाले बजाउनेलाई ताली भनिन्छ भने दुई औँलाले बेला बजाउने, दुई औँलाको सहायताले बजाउने आवाजलाई के भनिन्छ? दुई औँलाले को सहायताले बजाउने आवाजलाई भनिन्छ चुड्की। आरुको बियालाई के भनिन्छ? आरुको बियालाई वनस्पति भनिन्छ भने नास्पातीको बियालाई भेनाजु भनिन्छ। त्यस्तै लप्सीको बियालाई के भनिन्छ? लप्सीको बियालाई भनिन्छ च्याम्पटी। लप्सीको बियालाई भनिन्छ च्याम्पटी। कहिले पनि पात नझर्ने वनस्पति कुन हो? कहिले पनि पात नझर्ने वनस्पतिको नाम हो खजुर। कहिले पनि पात नझर्ने वनस्पतिको नाम खजुर। यो सामान्य ज्ञानसँगै म यो भिडियोको अन्त्य गर्न चाहन्छु। भिडियोलाई हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु भन्ने अनुरोध गर्दै यो भिडियोको अन्त्य गर्दछु।